जय श्रमदान। यसको स्पोन्सर चाहिँ होइन, अब खोटाङमा आएको हो। यसको चाहिँ उमा चामलिङ र प्रताप राईको संयोजकत्वमा आएको।
खोलाको बगरमा एकदमै गाडीहरू कुदाउन, बाइकहरू कुदाउन चाहिँ एकदम गाह्रो हुन्छ, गाह्रो अवस्था हुन्छ। त्यही भएर आज चाहिँ फाइनली टी सर्ट पाइयो। अनि अब किनेर पाइँदैन यो टी सर्ट चाहिँ। अनि जस यो टी सर्ट लाउनको लागि चाहिँ श्रम गर्नै पर्ने रहेछ। हेलो एन्ड नमस्ते everyone, welcome back to new another vlog. So आजको भ्लगमा भने फेरि स्वागत गर्न चाहन्छु। अनि आजको भ्लगमा पनि हामीले चाहिँ श्रमदान गर्न गइराखेको छौँ। सो म चाहिँ हिँडिसकेको छु फुल फर्ममा है। अनि आज चाहिँ टी सर्ट पनि दिने कुरा छ। सो आज के हुन्छ म तपाईँहरूलाई देखाउँछु। Let's see guys, हेरौँ। यो चाहिँ श्रमदानले यस्तो दामी रोड बनिसकेको छ कि कुरै छोडिदिउँ न है। आमामा बल खेलेर यता फेरि भाइ बहिनीहरू, हो गाइजहरू, ल जाऊँ श्रममा। ल ल खेल्नु त मजाले। खोइ त अँ सेबास, ल भयो जान्छु, भिडियो पनि गर्दिनँ, ढिलो भइसक्यो। ल म चाहिँ हिँडेको। फेरि पनि म चाहिँ आज चाहिँ श्रम जाँदा चाहिँ जहिले पनि गाडी भेटेको हुन्छु, बाइक भेटेको हुन्छु। आज पनि बाइकदेखि जाउँ भन्दै हुनुहुन्छ। सो बाइकबाट चल्दिउँ है साथीहरू। अब के हुन्छ आजको श्रमदानहरू, जस आज चाहिँ स्पेसल श्रमदान हुन गइरहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक एन्ड च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। सो हेरौँ गाइस आजको भ्लग। ल तपाईँहरू पछाडि हेर्न सक्नुहुन्छ, हामी चाहिँ अहिले चाहिँ खोला आइपुगेको छौँ। अनि खोलामा चाहिँ हामीले चाहिँ श्रमदान स्टार्ट गरिसकेको छौँ। अनि पछाडि हाम्रो श्रमदाताहरू चाहिँ जुटिसक्नु भएको छ आजको श्रमको लागि। अनि श्रमदाताहरूले चाहिँ आज चाहिँ हामी चाहिँ यो खोलादेखि चाहिँ ठ्याक्कै है उँभो चोखाने हाम्रो मेयर हर्क साम्पाङ, श्रमपिता संस्कृति पार्टीको अध्यक्ष के भनौँ है, जस उहाँको घरतिर हामी चाहिँ आज चाहिँ यो बाटो चाहिँ श्रम गर्दै लागिराखेको छौँ। सो तपाईँहरू पछाडि हेर्न सक्नुहुन्छ आजको श्रम चाहिँ अब सुरु भइसकेको छ। अनि यो खोलाको बाटो है, खोलाको बगरमा चाहिँ ढुङ्गाहरू चाहिँ अलिकति बाटो चाहिँ अलिकति नराम्रै हुन्छ, त्यही भएर यसो खाल्टाङ खुल्टुङ हुन्छ बाटो। त्यही भएर यो ढुङ्गाहरूलाई चाहिँ मिलाउने, सकेसम्म चाहिँ राम्रै रोड बनाउने भन्ने कुरा चलिराखेको छ। अब हेरौँ कतिसम्म राम्रो हुन्छ है। भिडियोलाई हेर्दै गर्नुहोला। अनि कुन ठाउँदेखि हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ, माया गर्दै हुनुहुन्छ, सपोर्ट गर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला है। ल तपाईँहरू हेर्न सक्नुहुन्छ आजको यो खोलाको बगरमा एकदमै गाडीहरू कुदाउन, बाइकहरू कुदाउन चाहिँ एकदम गाह्रो हुन्छ, गाह्रो अवस्था हुन्छ। त्यही भएर जस आज चाहिँ हामीले चाहिँ ढुङ्गाहरू मिलाउँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरूले। बाटो चाहिँ सकभर हामीले चाहिँ धेरै राम्रो बनाउने कोसिस गरिराखेको छ। अब कतिसम्म हुन्छ आजको हेर्दै जाऊँ। ल है हेर्दै जाऊँ। ल यता पछाडि पनि भयो। साथसाथै यो खोला तर्दा चाहिँ अलिकति बिच बाटोमा चाहिँ अप्ठ्यारो नै छ, त्यही भएर यहाँ ढुङ्गाहरू चाहिँ मिलाउनु पर्छ अरे।
बाफ्रे के छ है, दामी छ यार, दामी।
आमामा यस्तो जाडो छ कि साथीहरू है गाइजहरू। यता चाहिँ हाम्रो श्रमदाताको है टी सर्ट लगाएर जे होस् आज चाहिँ फेरि हाम्रो चोखानेमा चाहिँ कस्तो छ भने श्रमपिताको गाउँमा नै टी सर्ट चाहिँ बाँड्दैनन्, टी सर्टको ऊ गर्दैनन्, तर पनि श्रम चाहिँ
उता केन्द्र लिडर हो।
त्यही त श्रमको चाहिँ हामी फेरि श्रम चाहिँ छुटाउँदैनौँ, त्यही पनि हामी टी सर्ट लाउँदैनौँ है।
आमामा सोल्टीको त कतिमा रहेछ नि हौ।
यो खोलाको साथसाथै यहाँको सकिसक्यो। अनि यहाँ चाहिँ हाम्रो पालिका प्रमुख हुनुहुन्छ गुरुराज राई कि के जति भन्नुहुने। अनि हाम्रो पालिका प्रमुख हुनुहुन्छ केपिलासगढी गाउँपालिका। ल हाम्रो पालिका प्रमुखज्यू जाँदै हुनुहुन्छ।
ल जस हामीले बनाएको बाटोमा हिँड्दो चाहिँ रहेछ भन्ने प्रुफ चाहिँ भयो। खोलाबाट हामी चाहिँ निस्किसक्यौँ। अनि अब यहाँ श्रमदाताहरू फेरि छुट्टै हुनुहुन्छ, उहाँहरू चाहिँ बाहिर बाहिर यो बाटोहरूलाई चाहिँ अलिक सम्म गर्ने ठाउँहरू छ, यसो हेरौँ।
म टी सर्ट वितरण कार्यक्रम गर्दैछु।
म टन्नै रहेछ नि त टी सर्ट। फोटो हो कि भिडियो हो? भिडियो हो।
फोटो पनि गर्नु, भिडियो पनि गर्नु। यसको स्पोन्सर चाहिँ होइन, अब खोटाङमा आएको हो। यसको चाहिँ उमा चामलिङ र प्रताप राईको संयोजकमा आएको। हामी चोखानेवासीहरूले श्रम गर्दैछौँ र यो त्यत्तिकै लगेर सजाइहाल्ने होइन, प्रत्येक दिन श्रमदान हुन्छ। श्रमदानको दिन चाहिँ यो लगाउने हो र काम गर्न आउने हो। यसको यहीँ नै लेखेको छ, म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जुदला, सजाउँछु श्रमले प्रवेश, बनाउँछु म आफ्नो देश छ। अनि जस्तो यहाँ लेखेको छ त्यसै गरी काम गर्नुपर्छ र जिम्मेवार पनि थपेको छ भन्न चाहन्छु होइन।
श्रम।
म चाहिँ यो हाम्रो किसन भाइलाई दिन चाहन्छु एक सेट। ल ताली।
ताली ताली ताली।
र यो चाहिँ सुन्नुमा आएको छ आइता लक्ष्मी राई जो सारालुङको हुनुहुन्छ, उहाँले दिनुभएको जस्तो लाग्छ र गल्ती भए माफ पाऊँ होइन। र यो चाहिँ हामी नियमित श्रमदाताहरूले प्रत्येक शनिबारको दिन लगाएर काम गर्ने हो र यो टी सर्ट लगाएपछि यो टी सर्टले फेरि अर्को दुईवटा टी सर्ट तान्ने गरी काम पनि गर्नु पऱ्यो कि अरू व्यक्तिलाई पनि तान्नु पऱ्यो है। ल धन्यवाद।
फाइनली टी सर्ट पाइयो। अनि यो टी सर्ट लाउनु भनेको चाहिँ अब जे श्रम गरेर मात्रै पाइने रहेछ। यो टी सर्ट चाहिँ किनेर पाइँदैन है, पैसाले पाइँदैन रहेछ। जे श्रम गरेर पाइने टी सर्ट भनेको चाहिँ यही हो साथीहरू। ल सबैले पाउँदै हुनुहुन्छ, यतातिर सबैले लाउँदै हुनुहुन्छ आजको टी सर्ट। अनि टी सर्टको पछाडि के छ म तपाईँहरूलाई देखाउँछु लगाएर। ल टी सर्ट लगाइयो आफ्टर अब श्रमदान गरेको चाहिँ मैले चाहिँ झन्डै 2 देखि 3 महिना जति भइसक्यो। 2 देखि 3 महिनासम्म नछुटाई हरेक शनिबार चाहिँ गरिराखेको। आज चाहिँ फाइनली टी सर्ट पाइयो। अनि यो मैले भनिसकेँ टी सर्ट चाहिँ अब किनेर पाइँदैन यो टी सर्ट चाहिँ। अनि जस यो टी सर्ट लाउनको लागि चाहिँ श्रम गर्नै पर्ने रहेछ। अनि श्रम गर्दा गर्दै देश पनि बन्ने रहेछ, गाउँ पनि बन्ने रहेछ। सो एकदम खुसी लागिरहेछ। आज सेतै भेडाहरू जस्तै सबै है भइसकेको छ।
सेवा दर्शन नमस्ते। म चाहिँ केपी लासगढी 2 चोखाने बाट गेन्द्र साम्पाङ राई बोल्दैछु। यो विशेष गरी श्रम संस्कृति पार्टी माया बनाउनु पर्छ भन्ने हो, किनभने हामीले विभिन्न दललाई जिताएर अहिलेसम्म 70 वर्षसम्म हेऱ्यौँ, कसैसँगबाट पनि हामीले आश लाग्दो कामहरू भइदिएन। जनता यसरी नखटी श्रम नगरी कामै नहुने देखियो। तसर्थ हामीले चाहिँ श्रम मार्फत देशलाई परिवर्तन गर्न सकिन्छ र माटोसँग चाहिँ नि सम्बन्ध गाँस्नुपर्छ, ढुङ्गासँग सम्बन्ध गाँस्नुपर्छ भन्ने एउटा मानसिक जनचेतनाहरू फैलिरहेको बेला श्रम संस्कृति पार्टी आएको छ। म विशेष गरी उहाँ श्रम संस्कृति पार्टीको अध्यक्षलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो पनि उहाँकै भिजनमा यो टी सर्ट पनि बनेको हो। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ। यो टी सर्टको स्पोन्सर चाहिँ विशेष गरी मलाई पनि त्यति त थाहा छैन, तैपनि मैले सुन्नुमा आएको युकेमा रहनुहुने आइता लक्ष्मी राईले गर्नुभएको हो भन्ने मलाई लाग्छ। र यो टी सर्ट चाहिँ खोटाङमा कसरी आइपुग्यो, हाम्रो चोखानेमा कसरी आइपुग्यो भन्दाखेरि उमा चामलिङ र प्रताप राईको संयोजकतामा यो टी सर्ट आएको छ। र विशेष गरी उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आज श्रमदाताहरू यतिको भेला भएर यो कामहरू हामी गरिरहेका छौँ। यो सोलिङहरू खुस्किएको छ, यो भत्किएको टुटेकोहरू, यो रोडको वरिपरि भएको खाल्टाखुल्टीहरू जब हामी हिँडेर मात्रै थाहा हुन्छ कि यहाँनिर समस्या छ भनेर, त्यो समस्याको समाधान गर्नको निम्ति हामी औजारको क्रान्ति, औजार सँगसँगै पसिना बगाउनु पर्छ भन्ने हिसाबले हामी यतिजना भेला भएर चाहिँ काम गर्दैछौँ। विशेष गरी ती श्रमदाताहरूले धन्यवाद दिन चाहन्छु।
ल अहिले खोलादेखि चाहिँ यो दोस्रो टर्निङ हो, हामी यो दोस्रो टर्निङमा आइसकेका छौँ। अनि आजको जनश्रमको उपस्थिति एकदमै सोचे जस्तै भइराखेको छ। श्रमदाताहरू धेरै भेला हुनुभएको छ अनि हामीले चाहिँ श्रम गरिराखेका छौँ। हेरौँ अझै कहाँसम्म हामीले चाहिँ श्रम गर्न सकिन्छ भन्ने त्यो कुरा हो। अनि हामी सकेसम्म धेरै नै राम्रो श्रम, धेरै नै राम्रो बाटो बनाउने तर्खरमा छौँ। हेरौँ हामी कतिसम्म राम्रो बाटो बनाउन सक्छौँ।
अनि सोलिङमा काम गर्ने।
तेजीले आन्जाने।
जय श्रमदान, जय मातृभूमि। आज चाहिँ श्रमदाताहरू यहाँ हुनुहुन्छ। हाम्रो जय माटो, जय देश। श्रमले मात्रै यो देशको विकास हुन्छ भन्ने।
म त लाट दिनभरि काम गर्ने, तिम चाहिँ बाठा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन। ल गाइजहरू, हामी चाहिँ अहिले चाहिँ अब फर्किँदैछौँ। न्यु न्यु टी सर्ट छ, न्यु न्यु गनाउँछ। सो अब घरतिर लाग्दैछौँ। ल आजको भिडियो कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So see you next video guys.